के तपाईलाई थाहा छ कि तपाईको लिपस्टिक, क्रिम वा आइलाइनरमा के छ भनेर? दैनिक रूपमा प्रयोग हुने केही सौन्दर्य सामग्रीहरूमा यस्ता तत्त्वहरू पनि हुन्छन् जसले दीर्घकालीन रूपमा तपाईको स्वास्थ्यलाई असर गर्न सक्छ। नमस्कार, म doctor Rehan Pradhan, MD internal medicine विशेषज्ञ, र आज हामी वैज्ञानिक दृष्टिकोणले सौन्दर्यको त्यो अँध्यारो पक्ष हेर्नेछौँ, तिनका स्वास्थ्य जोखिमहरू र तपाईँ कसरी आफूलाई सुरक्षित राख्न सक्नुहुन्छ भन्ने बारे। तपाईको छाला शरीरको सबैभन्दा ठुलो अङ्ग हो। यो केवल बाहिरी आवरण मात्र होइन, यसले महसुस गर्छ, सोच्छ, सास फेर्छ र प्रतिक्रिया जनाउँछ। हावामा रहेको प्रदूषणदेखि तपाईले लगाउने प्रत्येक मलम तपाईको छालाबाट सोसिन्छ। सौन्दर्य प्रसाधनहरू हेर्दा सामान्य देखिए पनि यिनमा यस्ता तत्त्वहरू हुन्छन् जसले तपाईको छाला, हर्मोन, नसा र मस्तिष्कमा असर पुर्याउन सक्छन् र एवं क्यान्सरसम्म गराउन सक्छन्। यी प्रभावहरू ढिलो देखिने भएकोले सौन्दर्य सामग्री र रोगबीच सिधा सम्बन्ध प्रमाणित गर्न निकै गाह्रो हुन्छ, तर पछिल्ला वैज्ञानिक प्रमाणहरू हेर्दा सम्बन्ध अवश्य रहेको देखिन्छ। लिपस्टिकको प्रयोग 5000 वर्ष अगाडि सुरु भएको थियो, जुन बेला रत्न, किरा वा मौरीको मैनबाट बनाइन्थ्यो। तर आधुनिक समयमा 2007 को एक अध्ययनमा 33 ब्रान्डमध्ये 61 लिपस्टिकको ब्रान्डहरूमा लेड यानि सिसा भेटियो। यसले अमेरिकी एफडीएलाई अनुसन्धान गर्न बाध्य बनायो, जसले 2009 र 2011मा 400 लिपस्टिक ब्रान्डहरूको विस्तृत परीक्षण गर्दा 7 ppm सम्म सिसा भेटियो। यस्तो सानो मात्रा पनि शरीरमा विशेष गरी हड्डी र मस्तिष्कमा जम्मा हुँदै जान्छ र गर्भवती महिला तथा बच्चाहरूका लागि विशेष रूपमा खतरनाक हुन्छ। त्यस्तै अर्को गम्भीर धातु हो मर्करी यानि पारा, जुन अझै पनि धेरै छाला गोरो बनाउने क्रिमहरूमा पाइन्छ। मर्करीले छालाको रङ बनाउने मेलानिनको उत्पादनलाई रोक्छ, जसले छालालाई गोरो देखाउँछ, तर यसले मृगौला र मस्तिष्कमा पनि गम्भीर असर पुर्याउन सक्छ। सीडीसीले यस्तो पारायुक्त उत्पादनहरूप्रति चेतावनी दिएको छ र धेरै अन्तर्राष्ट्रिय अध्ययनहरूले अन्डर the counter बिक्रीप्रति चिन्ता व्यक्त गरेका छन्। एक माउस मोडलमा गरिएको अध्ययन अनुसार एफडीए सीमाभन्दा कम खुराकमा पनि परीक्षण गरिएको मुसाहरूमा तौल घटेको र मृगौला, मस्तिष्क र कलेजोमा समेत क्षति देखिएको थियो। यसले न्यून मात्रामा पनि लामो समयको प्रयोगले अङ्गमा क्षति पुर्याउन सक्छ भन्ने कुरा देखाउँछ। हालै न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा प्रकाशित अध्ययनले नील वान सम्बन्धी मेम्ब्रेनस नेफ्रोप्याथी नामक मृगौला रोग मर्करी भएको क्रिमको प्रयोगसँग सम्बन्धित रहेको पाइएको छ। यसमा मृगौलाबाट अत्याधिक प्रोटिन निस्किन्छ, जसले सुन्निने र मृगौलाको दीर्घकालीन क्षति पुर्याउँछ। अचम्म लाग्दो कुरा त के छ भने धेरैमा केवल यी सौन्दर्य सामग्रीको प्रयोग छोडेपछि मात्र निको भएको थियो। अझ चिन्ताजनक कुरा के छ भने केही क्रिमहरूमा प्रयोग हुने स्टिरोइड जस्तै क्लोबेटासोल प्रोपिनेट डाक्टरको सल्लाहमा मात्र प्रयोग गर्नुपर्छ, तर धेरैले यी औषधि दैनिक रूपमा प्रयोग गर्छन्, जसले छाला पातलो पार्ने, पिम्पल आउने समस्या र हर्मोन असर पनि ल्याउन सक्छ। एक अध्ययनमा सौन्दर्य सेवा प्रदायकहरूमध्ये केवल 40%ले स्वास्थ्य जोखिमबारे थाहा पाएका थिए भने केवल 21%लाई ब्लिचिङमा प्रयोग हुने उत्पादनहरूको साइड इफेक्टबारे थाहा थियो। सौन्दर्य उत्पादनहरूमा यस्ता धेरै हानिकारक रसायनहरू हुन्छन्, जस्तै PFAS, प्याराबेन एक प्रिजर्भेटिभ, फर्माल्डिहाइड एक क्यान्सरकारक पदार्थ र थ्यालेट्स, जुन प्राय फ्रेग्रेन्स भनेर लेखिन्छ, तर यसले प्रजनन प्रणालीमा पनि असर पुर्याएको देखिन्छ। मेकअप सामान्य लाग्छ भन्छन् टक्सिक ब्युटी डकुमेन्टरीका निर्देशक फिलिस एलिस। यस डकुमेन्टरीले देखाउँछ कि महिलाहरूलाई कसरी आदर्श सौन्दर्यको खोजीमा विषाक्त उत्पादनहरू प्रयोग गर्न बाध्य पारिएको छ। मैले फिल्म बनाएँ तर अझै पनि मेकअप गर्छु, एलिस भन्छन्, यो मुद्दा सरल नभएको भन्ने प्रश्न पार्दै। अब तपाईँले सोच्नुहुन्छ होला यसबाट कसरी बच्ने। यी कुराहरू ख्याल राख्नुहोस्। स्पष्ट लेबल भएका हाइपोएलर्जेनिक उत्पादनहरू रोज्नुहोस्। एफडीए वा इयुको नियमअनुसार बनेका ब्रान्डहरू रोज्नुहोस्। दाग, पिगमेन्टेसन वा पिम्पल जस्ता समस्या भएमा आफै उपचार नगरी छाला रोग विशेषज्ञसँग परामर्श लिनुहोस्। नेचुरल वा अर्ग्यानिक लेखेको मात्र हेरेर नठगिनुहोस्। लिड र मर्करी पनि प्राकृतिक नै हुन्छन्। प्रसाधनको मात्रा सीमित राख्नुहोस्, धेरै सधैँ राम्रो हुँदैन। 2019मा नेपाल परिषद मापदण्ड एनसीएस र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपालमा उत्पादन, आयात, बिक्री तथा प्रयोग हुने सौन्दर्य सामग्रीका लागि मार्गनिर्देशन तय गरेको थियो। तर हाल नेपालमा सौन्दर्य सामग्रीमा प्रयोग हुने रसायनहरूको नियमन गर्ने कुनै पनि सरकारी निकाय छैन। एफडिए वा इयु जस्ता नियामक निकायको अभावमा नेपाली उपभोक्ताहरू आफैले आफ्नो सुरक्षाको जिम्मेवारी लिनुपर्ने अवस्था देखिन्छ। सौन्दर्य प्रसाधन सौन्दर्य निखार्नको लागि हो, स्वास्थ्य बिगार्नको लागि होइन। तर चेतना र नियमनको अभावले दैनिक रूपमा प्रयोग हुने यी सामग्रीहरूले तपाईँको स्वास्थ्यमा चुपचाप चोट पुर्याइरहेको हुन सक्छ। आजै केही मिनेट समय निकाल्नुहोस्, तपाईँले प्रयोग गर्दै आएको सामग्रीको लेबल पढ्नुहोस्, हेर्नुहोस् कि तपाईँको छालामा के लाग्दैछ। किनभने साँचो सौन्दर्य स्वास्थ्यबाट सुरु हुन्छ र ज्ञान नै तपाईँको सबैभन्दा राम्रो फाउन्डेसन हो। कमेन्टमा लेख्नुहोस्, तपाईँले पत्ता लगाउनु भएको सबैभन्दा अचम्मको रसायन के थियो। यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस् र यस्ता वैज्ञानिक तर सरल भाषामा स्वास्थ्य सम्बन्धी जानकारीहरू पाउन च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। सावधान रहनुहोस्, स्वस्थ रहनुहोस् र अर्को भिडियोमा भेटौँला।